केही हप्ता अगाडिदेखि चाहिँ नेपाली सिनियर महिला टोलीका कोच प्रशिक्षक डे वाइल्ड, प्याट्रिक डे वाइल्ड, जसले चाहिँ नेपालको आधिकारिक फुटबल सम्बद्ध काम गर्ने निकाय एन्फाभित्रको व्यथिति, एन्फाले फुटबललाई चाहे जति गर्न नसकेका विभिन्न आयाममा चाहिँ उहाँले असन्तुष्टि व्यक्त गर्नुभएको थियो र एन्फा सुध्रियो भने मात्रै म खेलाडीको लागि फर्किन्छु, नत्र नफर्किन सक्छु भन्ने चेतावनी थियो। अन्तत उहाँले राजीनामा दिनुभएको छ महिला टिमको प्रशिक्षक पदबाट। एक महिना, लगभग एक महिनाको अवधिमा नै उहाँले राजीनामा दिनुभएको प्रसङ्गले चाहिँ अलिकति नेपाली महिला टोलीको अब आगामी यात्रा कस्तो हुन्छ भन्ने कुरामा अलिकति।
अब हुन त खास प्याट्रिक डी वाइल्डले चाहिँ र व्यवस्थापन पक्ष बिच चाहिँ उज्बेकिस्तानमै क्याप्टेन छनौट गर्ने विषयमा विवाद भएको थियो। त्यसपछि अन्य कुराहरू पनि जोडिँदै आए होइन। र अब उहाँ चाहिँ उज्बेकिस्तानबाट स्वदेश फर्किनु भयो, टिम नेपाल आएको पनि 2 हप्ता भइसकेको छ होइन। र अब बेल्जियम फर्किँदाखेरि चाहिँ उहाँले के भन्नुभएको थियो भने अघि मातृकाले भने जस्तो एन्फा सुध्रिने छाँटदेखि सुध्रिने प्रतिबद्धता जनायो भने मात्रै म फर्किन्छु भनेको थियो। सायद हामीलाई लागेको थियो कि उहाँ फर्कनुहुन्न भनेर होइन, त्यही कुरा नै उहाँले अन्तत राजीनामा दिने भने त्यही देखियो।
हो, त्यो सङ्केत थियो। हो,
अब 3 खेलमा 2 जित 1 हार भनेको त बराबरी होइन।
एक बराबरी मात्रै हो।
त्यो भनेको चाहिँ राम्रो चाहिँ नतिजा चाहिँ हो, तर त्यो नतिजा कति लामो समयसम्म चल्थ्यो भन्ने कुरा चाहिँ फेरि अर्को पाटो होला।
हो।